ताज महल उत्तर प्रदेश राज्यको आगरा सहरमा अवस्थित छ। मानव निर्मित विश्वको 7 आश्चर्यहरूमध्ये एक हो ताज महल। यो 17औं शताब्दीमा मुगल सम्राट शाहजहाले आफ्नी पत्नी मुमताज महलको सम्झनामा बनाएका थिए। ताज महल शाहजहाँ र मुमताजको प्रेमको निशानी हो, जसलाई सिम्बल अफ लभको रूपमा लिइन्छ। सन् 1632मा निर्माण सुरु भई 1653मा ताज महल सम्पन्न भएको थियो भने सन् 1983मा ताज महल विश्व सम्पदा स्थलको रूपमा घोषणा भयो।
Good morning from Delhi. Welcome to my Sembucha blog. यतिखेर हामी दिल्लीबाट आगराको यात्रा तय गरिरहेको छौँ र त्यहाँ गएर आज हामी ताज महल हेर्नेछौँ। बाँकी तपाईँहरू भिडियोबाटै देख्नुहुनेछ, कृपया जोडिनु होला अन्तिमसम्म। हाम्रो गाडी चाहिँ अघिदेखि आएर बसिरहेको छ।
हामीले एउटा क्याब बुक गरेर आगराको ताज महल जाँदैछौँ। दिल्लीबाट करिब 220 किलोमिटर दूरी पार गरेर ताज महल पुग्न सकिन्छ।
यो चाहिँ महिपालपुरको तेस्रो गल्ली हो। हामी यहाँबाट भर्खरै होटलबाट निस्क्यौँ र अब हाम्रो यात्रा सुरु हुनेछ। र गाइजहरू कतिको एक्साइटेड हो आज?
धेरै धेरै एक्साइटेड।
हामी 2.5 घन्टामा दिल्लीबाट मथुरा आइपुगेका छौँ र हामी चाहिँ यहाँ खाजा खाएर फेरि हाम्रो यात्रा कन्टिन्यू आगरासम्मको लागि हुनेछ। 4 घन्टामा हामी दिल्लीबाट आगरा आइपुग्यौँ। अब ताजमहलको लागि अगाडि मेट्रो स्टेसन पनि हामी देख्न सक्छौँ। यहाँबाट चाहिँ मेट्रो स्टेसन ताजमहलसम्म जाँदो रहेछ। अब भिड चाहिँ एकदमै ज्यादा छ अनि हामी चाहिँ अब यहाँ टिकट काट्न जाँदैछौँ। एक दिनमा यत्रो मान्छे छिर्दो रहेछ, पैसा त ताजमहलले कति कमाउँदो रहेछ। यो यत्रो धेरै मान्छे छ, तर हामी फोरेनरलाई चाहिँ अलिकति चाँडो पनि भित्र छिर्न दिँदो रहेछ। पश्चिमी गेटबाट हामी छिरिसके पछाडि जब हामी सुरुमा यो भवनहरू देख्दैछौँ, यो चाहिँ त्यो समयमा कालीगढहरू बस्दाखेरि बस्ने भवनहरू भनेर चाहिँ चिनिँदो रहेछ। यो आसपासकोमा उनीहरूले खाने, बस्ने र रेस्ट गर्ने ठाउँहरू चाहिँ यो ठाउँ रहेछ। अब हामी यहाँबाट छिर्दैछौँ र अगाडि अब हामी देख्दैछौँ ताजमहलको नजारा। भित्र इन्टर गरिसके पछाडि हामीले चारैतिर यो खालको आकृतिहरू हामी देख्न सक्छौँ। अब हामी यहाँबाट ताज महल देख्दैछौँ। ताज महल हाम्रो देखियो। Wow, so wonderful Taj Mahal. यो चाहिँ पश्चिमी गेट, यो चाहिँ प्रवेशद्वार हो र यहाँबाट अब ताज महल सट्ट हेर्नु पर्दाखेरि तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। वाउ, हामी नजिक नजिकबाट ताज महल देख्दैछौँ। अब मेरो यहाँ साथीहरू चाहिँ हराइसकेको छ। म चाहिँ ताजमहलको नजिकबाट जाँदैछु। यो शाहजहाले मुमताजको आफ्नो पत्नीको सम्झनामा ताज महल बनाएको छ। यो चाहिँ 1632देखि 1653मा बनाइएको अरे। 20,000 भन्दा बढी कालीगढले यो ताज महल चाहिँ बनाइएको थियो अरे, जसमध्ये 6000 चाहिँ विदेशी कालीगढ र बाँकी 16,000 चाहिँ यहीँको भारतीय कालीगढले बनाएको थियो अरे। र यो 22 वर्ष जति करिब लागेको थियो अरे यो ताज महल बनाउनको लागि। यत्रो मेहनत गरेर ताज महल शाहजहाले बनाएको छ, जुन कि आफ्नो तेस्रो पत्नीको 14औं सन्तान भइसके पछाडि चाहिँ देहान्त भइसके पछाडि यो ताज महल बनाएको अरे। र यो ताज महल यति सुन्दर छ, यो विश्वको सातौं आश्चर्यजनक भित्र पर्छ र यो युनेस्को विश्व सम्पदा सूचीमा पनि परेको छ। आज हामी यहाँ ताजमहलमा आएको छौँ र तपाईँहरूले यो ताजमहलको सौन्दर्य हेरिराख्नु भएको छ र सम्पूर्ण भिडियोहरू तपाईँहरूले देख्नुहुनेछ। भिडियोभित्रै अन्तिमसम्म रहनुहोला। ल हामी तिनजना यो विश्वको आश्चर्यचकित हेर्न आएको छौँ र यो चाहिँ हाम्रो पहिलो हो। अब सातौँ त पुग्नै पर्नेछ है, अवश्य पुग्नुपर्नेछ। अब हामी यहाँ माथि चढ्नको लागि फेरि जाँदैछौँ। यसको लागि चाहिँ 200 रुपियाँ एक्स्ट्रा हामीले तिरेको छौँ। हामी अर्को साइडबाट हेर्न आएको छौँ। यो चाहिँ सबैतिरबाट चाहिँ एकै खालको देखिन्छ अरे। हामी अहिले चाहिँ 740को टिकट लिएर फेरि यहाँबाट पसिसक्यौँ र यो चाहिँ मुमताजले बनाएको ताज महल छुनको लागि चाहिँ 200 रुपियाँ एक्स्ट्रा तिर्नुपर्ने थियो। मैले छुएँ, पहिलो आश्चर्यचकित भवनलाई मैले छुएँ। यो अगाडिको गेटबाट हामी छिरेर अनि यो भित्र पस्न सकिन्छ र यहाँ अब एलाउड छ कि छैन त्यही पनि म चाहिँ खिचिरहेको छु। हामी भित्र गएर निस्क्यौँ। भित्र चाहिँ दुईटा कब्रस्तान छ अनि फोटो भिडियो केही खिच्न पाइँदैन। र अब हामी ताजमहलको फ्रन्टपट्टि जाँदैछौँ। यो फ्रन्ट चाहिँ यमुना नदीपट्टि छ र तपाईँहरूलाई यमुना नदी सर तपाईँहरूलाई म देखाउँछु है। गाई यमुना नदी। पर्यटकहरू एकदमै धेरै आएको छ, भिडाम भिड छ। तपाईँहरूले यतातिर देख्नुहुन्छ, यो यत्तिकै छ, यहाँ माथि त्यत्तिकै छ। र यहाँ प्रवेश गर्नको लागि नेपाली नागरिकलाई 540 र 200 यो माथि ताज महल छिर्नको लागि 200 गरेर 740 लाग्छ भने फोरेनरलाई 1100। यो हामी चाहिँ सार्क राष्ट्रभित्र परेकोले र यहाँ इन्डियनलाई चाहिँ 50 रुपियाँमा हुन्छ। र यहाँको यो जुन देखिराख्नु भएको छ त्यतिखेर यो फाउन्टेन थियो, अहिले चाहिँ चलेको रहेनछ। यो फाउन्टेन चलाउनको लागि चाहिँ यो अगाडि फेसपट्टि यमुना नदी छ, त्यो यमुना नदीबाट चाहिँ त्यतिखेर पानी लिएर यहाँ चलाइन्थ्यो अरे। र यहाँबाट चाहिँ सबैभन्दा राम्रो दृश्य ताजमहलको देखिँदो रहेछ। यो फोटो सेसनको लागि चाहिँ यो ठाउँ पर्दो रहेछ। हामी पनि यहाँ आएर फोटो खिचिरहेको छौँ। ताजमहललाई अब हामी बाई बाई गर्दैछौँ। अब फेरि पनि समय मिलेमा अर्को पटक फेरि आउने बाचासहित हामी ताजमहललाई बाई बाई ताज महल, फेरि मिलेंगे।